सन् 2023 अक्टोबर 7 देखि युद्धरत इजरायल र हमास बीच गत बुधबार कतारको दोहामा युद्धविराम गर्ने सहमति जुट्यो। अमेरिका र कतारको मध्यस्थतामा इजरायल, हमास, अमेरिका र कतारका अधिकारीहरूले गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौतामा औपचारिक रूपमा हस्ताक्षर गरेका थिए। आइतबारदेखि कार्यान्वयनमा आउने गरी भएको उक्त सम्झौता कार्यान्वयन हुन इजरायली मन्त्री परिषदले अनुमोदन गर्नुपर्नेछ। अनुमोदनका लागि इजरायली मन्त्री परिषदमा शुक्रबार मतदान हुँदैछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले हमाससँग बन्धक रिहाई सम्बन्धी सम्झौतामा सहमति भइसकेको दावी गरेको छ। बिहिबार नै अनुमोदन गर्ने भनिए पनि नेतन्याहुले गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौतामा हमासले आफ्ना नयाँ शर्तहरू थप्न चाहेको भन्दै उक्त सम्झौता अनुमोदन शुक्रबारलाई सारिएको थियो। गठबन्धन सरकारको प्रधानमन्त्री नेतन्याहु सुरक्षा मन्त्रीको दबावमा छन्। इजरायलको राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गभीरले मन्त्री परिषदले उक्त सम्झौता अनुमोदन गरे आफ्नो दल सत्ता गठबन्धनबाट बाहिरिने धम्की दिँदै आएका छन्। गठबन्धनका दलहरूको फरक मत रहे पनि उक्त सम्झौता अनुमोदन हुने पक्का छ। गठबन्धनभित्र मतान्तर रहे पनि अनुमोदन गर्नुको विकल्प इजरायल सरकारसँग छैन, किनभने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार सम्हाल्नु अघि बन्धक रिहाई सम्झौता कार्यान्वयनमा आउनुपर्ने दबाब नै दिएपछि यो सम्झौता भएको बुझ्न सकिन्छ। ट्रम्प जनवरी 20मा दोस्रो पटक व्हाइट हाउस प्रवेश गर्ने तर्खरमा छन्। युद्धविराम र बन्धकहरू रिहाईको सम्झौतामा सहमति भएसँगै हमासको कब्जामा विगत 15 महिनादेखि बन्धक रहेका व्यक्तिहरूका आफन्त तथा परिवारमा खुसी छाएको छ भने लामो समयदेखि छुट्टिएका परिवारको सदस्यलाई भेट्ने प्रतीक्षा थप व्यग्र बनेको छ। सम्झौता अनुसार बन्धक रिहाई 19 जनवरीदेखि नै हुनेछ। इजरायल, अमेरिका, बेलायत, मेक्सिको, थाइल्याण्डका नागरिक लगायत झण्डै 250 भन्दा बढीलाई हमासले बन्धक बनाइएको तथ्याङ्क छ। हमासले रिहा गर्ने बन्धकहरूमा वृद्ध, महिला र बालबालिकालाई पहिलो प्राथमिकतामा राखिएको छ। हमासले बन्धक मुक्त गर्ने एक इजरायली नागरिकको बदलामा इजरायल सरकारले 30 प्यालेस्टिनी कैदी र एक महिला सैनिकको बदलामा 50 जना कैदी रिहा गर्नेछ। त्यसको एक सातापछि हमासले 4 जना बन्धक रिहा गर्नेछ भने त्यसको बदलामा तोकिए अनुसारको कैदी इजरायलले रिहा गर्ने सम्झौतामा उल्लेख छ। त्यसपछि एक एक सातामा हमासले बन्धक रिहा गर्ने र इजरायलले प्यालेस्टिनी कैदी रिहा गर्ने सम्झौता भएको छ। 42 दिनपछि हुने दोस्रो चरणको युद्धविराममा गाजामा दिगो शान्ति घोषणा गर्ने र हमासले बाँकी भएका बन्धकहरू रिहा गर्ने सम्झौतामा उल्लेख छ। दोस्रो चरणको युद्धविरामपछि इजरायली सैनिक गाजा क्षेत्रबाट फर्किने भनिएको छ। नेपालका विपिन जोशी समेत हमास समूहको कब्जामा छन्। विपिनको रिहाईका लागि परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाले गत मंगलबार कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुल्लाजिज अल खुलाइफीसँग फोन वार्ता गरेकी थिइन्। कतारले युद्धविरामका लागि मध्यस्थता गरिरहेकाले परराष्ट्र मन्त्री राणाले विपिनको रिहाईमा पहल गरिदिन आग्रह गरेकी हुन्। सोही दिन साँझ मन्त्री राणाले इजरायली विदेश मन्त्रीसँग फोन वार्ता गर्दै विपिनको रिहाईका लागि पहल गरिदिन इजरायल सरकारसँग आग्रह गरेकी थिइन्। लामो समयदेखिको जारी युद्ध रोक्न दुई पक्षबीच सम्झौता भए पनि इजरायलले गाजामा आफ्नो आक्रमणलाई अझै रोकेको छैन। युद्धविराम सम्झौता भएपछि इजरायलले निरन्तर गरेको आक्रमणमा परी 100 जना भन्दा बढी प्यालेस्टिनी मारिएका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।